के तपाईले कहिल्यै यस्तो ताल देख्नुभएको छ जसको पानी यति निलो छ कि आकाश आफै त्यसमा झरेको जस्तो लाग्छ? के तपाईले यस्तो भूमि कल्पना गर्नुभएको छ जहाँ आज पनि मानिस र प्रकृति बीचको सम्बन्ध सयौं वर्ष अघिको जस्तै जीवित छ? र के तपाईलाई थाहा छ, नेपालको एउटा यस्तो राष्ट्रिय निकुञ्ज पनि छ जहाँ हिमचितुवादेखि दुर्लभ वनस्पति एउटै प्राकृतिक संसारमा बाँचिरहेका छन्। यो कुनै काल्पनिक कथा होइन, यो हो नेपालको उत्तर पश्चिममा फैलिएको एउटा अद्भुत प्राकृतिक धरोहर शे–फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यहाँ प्रत्येक पहाडले एउटा कथा बोकेको छ, प्रत्येक खोँचले समयका हजारौं वर्षको इतिहास लुकेको छ, प्रत्येक नदीले हिमतालको मौनता बोकेको छ र प्रत्येक हावाको झोकाले प्रकृतिको एउटा नयाँ रहस्य सुनाइरहेको हुन्छ। आज हामी केवल एउटा राष्ट्रिय निकुञ्जको भ्रमण गर्ने छैनौँ, हामी यात्रा गर्नेछौँ यस्तो संसारमा जहाँ विज्ञान, प्रकृति, इतिहास, संस्कृति र मानव सभ्यताको अद्भुत सम्बन्ध एकै ठाउँमा भेटिन्छ। यस यात्रामा हामी जान्नेछौँ किन फोक्सुण्डो ताल संसारकै सुन्दर हिमाली तालहरूमध्ये एक मानिन्छ, किन यो क्षेत्र दुर्लभ जीवजन्तुको सुरक्षित आश्रय बनेको छ र किन आज पनि डोल्पाका केही गाउँहरू आधुनिक संसारभन्दा फरक जीवनशैलीमा बाँचिरहेका छन्। यस यात्राको अन्त्यसम्म पुग्दा तपाईले शे–फोक्सुण्डो ताललाई केवल एउटा पर्यटक गन्तव्यका रूपमा होइन, नेपालको अमूल्य प्राकृतिक सम्पदाका रूपमा हेर्न थाल्नुहुनेछ। नेपाल क्षेत्रफलमा सानो भए पनि जैविक विविधताका दृष्टिले विश्वकै धनी राष्ट्रहरूमध्ये एक हो। यसै विविधताको अनुपम उदाहरण हो शे–फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल करिब 3555 वर्ग किलोमिटर छ। यसको अधिकांश भाग डोल्पा जिल्लामा पर्छ भने केही भाग मुगु जिल्लासम्म फैलिएको छ। यो निकुञ्ज सन् 1984मा स्थापना गरिएको थियो। स्थापनाको मुख्य उद्देश्य हिमाली पारिस्थितिक प्रणाली, दुर्लभ वन्यजन्तु, वनस्पति तथा स्थानीय सांस्कृतिक सम्पदाको संरक्षण गर्नु थियो। यस निकुञ्जको उचाइ करिब 2130 मिटरदेखि 6885 मिटरसम्म फैलिएको छ। यति ठूलो उचाइको अन्तर भएको यहाँको मौसम, वनस्पति, जीवजन्तु पनि स्थान अनुसार निकै फरक फरक छन्। कतै हरियो वन देखिन्छ, कतै सुक्खा हिमाली मरुभूमि, कतै विशाल चट्टान त कतै अनन्तसम्म फैलिएका हिउँले ढाकिएका हिमाल। यही विविधताले शे–फोक्सुण्डोलाई नेपालको सबैभन्दा विशेष संरक्षित क्षेत्रमध्ये एक बनाएको छ। शे–फोक्सुण्डोको कथा बुझ्न डोल्पालाई बुझ्नै पर्छ। डोल्पा नेपालका सबैभन्दा दुर्गम जिल्लामध्ये एक हो। यहाँ पुग्नु आज पनि सहज छैन। धेरै स्थानमा सडकको पहुँच सीमित छ। अनेक गाउँहरूमा पुग्न अझै पनि दिनौंसम्म पैदल यात्रा गर्नुपर्छ। यही कठिन भौगोलिक अवस्थाले डोल्पाको मौलिक संस्कृति र प्राकृतिक वातावरणलाई धेरै हदसम्म सुरक्षित राखेको छ। यहाँका मानिसहरूको दैनिक जीवन प्रकृतिसँग गहिरो रूपमा जोडिएको छ। हिमाल उनीहरूको छिमेकी हो, नदी उनीहरूको जीवन हो, वन उनीहरूको आधार हो र प्रकृतिको सम्मान उनीहरूको संस्कार हो। सायद यही कारणले शे–फोक्सुण्डो आज पनि आधुनिक विकासको तीव्र प्रभावबाट हदसम्म जोगिएको छ। तर यो त केवल सुरुवात मात्रै हो, किनकि शे–फोक्सुण्डोको सबैभन्दा ठूलो रहस्य अझै हाम्रो सामु आएको छैन। हजारौं वर्ष अघि एउटा प्राकृतिक घटनाले यस्तो परिवर्तन ल्यायो जसले आजको विश्व प्रसिद्ध फोक्सुण्डो तालको जन्म गरायो। किनकि यो तालको पानी असाधारण निलो देखिन्छ र किन यस तालमा सामान्य हिमाली तालहरूमा पाइने धेरै जीवहरू भेटिँदैनन्। नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज शे–फोक्सुण्डोको परिचय पायौं। हिमाल, वन, दुर्लभ जीवजन्तु र डोल्पाको मौलिक संस्कृतिले यसलाई किन अद्वितीय बनाएको छ भन्ने पनि बुझ्यौं। तर शे–फोक्सुण्डो तालको सबैभन्दा प्रसिद्ध परिचय एउटा अर्को प्राकृतिक सम्पदासँग जोडिएको छ, फोक्सुण्डो ताल। पहिलो नजरमै यो ताल सामान्य हिमाली ताल जस्तो देखिए पनि यसको जन्म, यसको बनावट र यसको रङको पछाडि हजारौं वर्ष लामो प्राकृतिक इतिहास लुकेको छ। आज हामी त्यही इतिहासको खोजमा निस्किनेछौँ। फोक्सुण्डो तालको समुद्री सतहबाट करिब 3611 मिटर उचाइमा अवस्थित छ। यो नेपालकै सबैभन्दा सुन्दर उच्च हिमाली तालहरूमध्ये एक मानिन्छ। तालको लम्बाइ करिब 5 किलोमिटर र चौडाइ औसत 800 मिटर जति छ। यसको अधिकतम गहिराई करिब 145 मिटर पुगेको वैज्ञानिक अध्ययनहरूले देखाएका छन्। यही कारणले यसलाई नेपालको सबैभन्दा गहिरो ताल मानिन्छ। तालको वरिपरि ठाडो चट्टानहरू उभिएका छन्। कतै हरियाली, कतै नाङ्गा पहाड त कतै हिउँले ढाकिएका हिमशिखर। यी सबै दृश्य मिलेर प्रकृतिले बनाएको एउटा अनुपम चित्र जस्तै देखिन्छ। धेरै मानिसहरूले फोक्सुण्डो ताल कुनै ज्वालामुखी वा हिमनदीले बनाएको हो भन्ने अनुमान गर्दछन्, तर वास्तविकता फरक छ। वैज्ञानिक अनुसन्धानका अनुसार हजारौं वर्ष अघि यस क्षेत्रमा एउटा अत्यन्त विशाल पहिरो गएको थियो। त्यो पहिरोले यहाँ बग्ने नदीको बाटो थुनिदियो। जब नदीको बहाव रोकियो, पानी बिस्तारै जम्मा हुन थाल्यो। वर्षौंसम्म पानी भरिँदै जाँदा एउटा विशाल प्राकृतिक तालको निर्माण भयो। आज हामीले देखेको फोक्सुण्डो ताल त्यही प्राकृतिक प्रक्रियाको परिणाम हो। प्रकृतिले कुनै इन्जिनियरिङ बिना, कुनै नक्सा बिना र कुनै मेसिन बिना बनाएको एउटा अद्भुत जलाशय। फोक्सुण्डो ताल हेर्ने जो कोहीको मनमा एउटै प्रश्न उठ्छ, यसको पानी यति गाढा निलो किन देखिन्छ? यसको उत्तर रहस्यमय शक्तिमा होइन, विज्ञानमा लुकेको छ। तालको पानी अत्यन्त स्वच्छ छ। पानीमा माटो, जैविक फोहोर वा अन्य सूक्ष्म कणको मात्रा निकै कम हुन्छ। जब सूर्यको प्रकाश पानीभित्र प्रवेश गर्छ, रातो र पहेँलो रङहरू धेरै हदसम्म अवशोषित हुन्छन्, तर निलो प्रकाश बढी परावर्तित हुन्छ। त्यसैले हाम्रो आँखाले ताललाई निलो गाढा देख्छ। हावापानी, घामको दिशा र आकाशको अवस्था अनुसार यसको रङ कहिले निलो, कहिले फिरोजी र कहिले गाढा हरियो निलो पनि देखिन सक्छ। यही परिवर्तनशील सौन्दर्यले फोक्सुण्डो ताललाई विश्वका चर्चित हिमाली तालहरूमध्ये स्थान दिलाएको हो। फोक्सुण्डो तालको पानी सधैँ स्थिर रहँदैन। यसको अतिरिक्त पानी सुलीगाड खोलातर्फ बग्छ। त्यही क्रममा पानी अग्लो भिरबाट तल खस्दै मनमोहक झरनाको रूप लिन्छ। यो झरना नेपालको सबैभन्दा अग्ला झरनामध्ये एक मानिन्छ। दूरबाट हेर्दा यो लाग्छ मानौ निलो तालको एउटा भाग सिधै आकाशबाट पृथ्वीतर्फ झरिरहेको हो। झरनाको गर्जन, वरिपरिको चट्टान र हिमाली हावाको सुस्केरा, यी सबैले यहाँको वातावरणलाई अझ जीवन्त बनाइदिन्छ। फोक्सुण्डो ताल केवल सुन्दर दृश्य मात्र होइन, यो सम्पूर्ण हिमाली पारिस्थितिक प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा हो। यसको वरिपरिको वातावरणलाई सन्तुलन राख्न सहयोग गर्छ। यहाँको पानी, नदी, वनस्पति र वन्यजन्तु एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। यदि यस सन्तुलनको कुनै पनि एउटा कडी कमजोरी भयो भने त्यसको प्रभाव सम्पूर्ण पारिस्थितिक प्रणालीमा पर्न सक्छ। यही कारणले फोक्सुण्डो तालको संरक्षण केवल एउटा तालको संरक्षण होइन, एउटा सम्पूर्ण प्राकृतिक संरक्षण हो। हजारौं वर्ष अघि एउटा विशाल पहिरोले जन्माएको यो ताल आज नेपालको प्राकृतिक गौरव बनेको छ। तर शे–फोक्सुण्डोको कथा यतिमै समाप्त हुँदैन। यसका वनहरूमा अझ पनि दुर्लभ वनस्पतिहरू उम्रिरहेका छन्। यसको भिरहरूमा हिमचितुवा नदेखिकनै आफ्नो पारिस्थितिक संकेत छोडिरहेको हुन्छ र यही भूमिमा जीवित छन् संसारका केही अत्यन्त दुर्लभ जन्तुहरू। जब अधिकांश मानिस शे–फोक्सुण्डोको नाम सुन्छन्, उनीहरूको मनमा सबैभन्दा पहिले फोक्सुण्डो तालको निलो सौन्दर्य आउँछ। तर सत्य के हो भने यस निकुञ्जको वास्तविक सम्पत्ति तालभन्दा धेरै गहिरो छ। यहाँको प्रत्येक वन, प्रत्येक भिर, प्रत्येक घाँसे मैदान र प्रत्येक हिमाली उत्पादनका हजारौं जीवहरूको संसार ढल्किरहेको छ। कतिपय जीव हामीलाई सजिलै देखिन्छन्, कतिपय यस्ता छन् जसलाई वैज्ञानिकहरूले समेत वर्षौं अध्ययनपछि मात्र क्यामेरामा कैद गर्न सकेका छन्। आज हामी प्रवेश गर्दैछौँ शे–फोक्सुण्डोको राष्ट्रिय निकुञ्जको जीवित संसारमा। शे–फोक्सुण्डोको राष्ट्रिय निकुञ्जमा उचाइ अनुसार वनस्पतिको स्वरूप पूर्ण रूपमा बदलिन्छ। तल्लो क्षेत्रमा सल्ला, देवदार, भोजपत्र, ओखर र विभिन्न चौडा पात भएका वनहरू फैलिएका छन्। माथिल्लो भागमा पुग्दै जाँदा जुनिपर, बुट्यान र कठोर चिसो सहन सक्ने हिमाली वनस्पतिहरू देखिन थाल्छन्। त्यसभन्दा माथि जहाँ रुखहरू पनि बढ्न सक्दैनन्, त्यहाँ केवल घाँसे मैदान, काई, झ्याउ र साना फूलहरूले पृथ्वीलाई रङ्गीन बनाइरहेका हुन्छन्। वैज्ञानिक अभिलेख अनुसार यहाँ 400 भन्दा बढी वनस्पति प्रजाति पाइन्छ। यिनै वनस्पतिले वन्यजन्तुका लागि खाना, आश्रय र सुरक्षित वातावरण उपलब्ध गराउँछन्। यदि शे फोक्सुण्डोको सबैभन्दा चर्चित वन्यजन्तुको नाम लिनु पर्यो भने त्यो निसन्देह हिमचितुवा हो। हिमचितुवालाई हिमालीको अदृश्य राजा पनि भनिन्छ। यसको शरीर चट्टान र हिउँसँग यति राम्रोसँग घुलमिल हुन्छ कि केही मिटरको दूरीमा भए पनि देख्न अत्यन्तै कठिन हुन्छ। यो एकान्त प्रिय शिकारी हो। दिनभर प्राय चट्टानमाथि लुकेर बस्ने, बिहान वा साँझ शिकार खोज्न निस्कने यसको स्वभाव हुन्छ। यसको मुख्य आहार नाउर, हिमाली बाख्रा तथा अन्य साना स्तनधारी जनावर हुन्। शे फोक्सुण्डोको राष्ट्रिय निकुञ्ज हिमचितुवाको नेपालभित्रको महत्त्वपूर्ण स्थानबारे एक मानिन्छ। यही कारणले विश्वभरका अनुसन्धानकर्ता र वन्यजन्तु फोटोग्राफर यहाँ आउने गर्दछन्। हिमचितुवाको जीवन एउटा अर्को जीवनसँग गहिरो रूपमा जोडिएको छ, त्यो हो नाउर। नाउरलाई अङ्ग्रेजीमा ब्लू सिप भनिए पनि वास्तवमा यो भेडा होइन, बाख्रासँग नजिकिएको प्रजाति हो। यसका खुरहरू चट्टानमा मजबुत रूपमा अडिन सक्ने भएकाले अत्यन्तै ठाडा भिरमा पनि सहजै दौडिन सक्छ। यही क्षमताले यसलाई धेरै सिकारीबाट बचाउँछ। तर हिमचितुवा भने यसको सबैभन्दा ठूलो प्राकृतिक चुनौती हो। प्रकृतिले सिकारी र शिकारबीच बनाएको यही सम्बन्धले हिमाली पारिस्थितिक प्रणालीलाई सन्तुलित राख्छ। यस निकुञ्जमा कस्तुरी मृग पनि पाइन्छ। यसको शरीर सानो भए पनि यसको महत्त्व अत्यन्त ठूलो छ। विगतमा कस्तुरीका कारण यसको व्यापक चोरी सिकारी भएको इतिहास छ। आज यो कानुनी रूपमा संरक्षित प्रजाति हो। यसका अतिरिक्त यहाँ हिमाली बोसो, रातो स्याल, हिमाली खरायो, पहेँलो घाँटी भएको मार्तेन, पिका लगायत धेरै स्तनधारी जीव पाइन्छन्। यिनीहरू सबै मिलेर हिमाली जीवनचक्रलाई पूर्ण बनाउँछन्। शे फोक्सुण्डो केवल स्तनधारी जीवहरूको घर मात्र होइन, यो चराहरूको पनि सुरक्षित आश्रयस्थल हो, जहाँ 200 भन्दा बढी प्रजातिका चराहरू अभिलेख गरिएका छन्। नेपालको राष्ट्रिय चरा डाँफे पनि यस क्षेत्रमा पाइन्छ। सुनचिल, हिमाली गिद्ध, हिमाली काग, च्याखुरा लगायत धेरै प्रजातिका चराहरूले यहाँको आकाशलाई जीवन्त बनाएका हुन्छन्। प्रत्येक बिहान उनीहरूको स्वरले हिमाली वनलाई नयाँ दिनको स्वागत गराउँछ। प्रकृतिमा कुनै पनि जीव अनावश्यक हुँदैन। हिमचितुवा बिना नाउरको संख्या असन्तुलित हुन सक्छ। नाउर बिना हिमचितुवाको अस्तित्व सङ्कटमा पर्न सक्छ। वनस्पति बिना दुवै बाँच्न सक्दैनन् र पानी बिना यी सबैको जीवन असम्भव हुन्छ। यही अदृश्य सम्बन्धले शे फोक्सुण्डोलाई एउटा पूर्ण जीवन प्रणाली बनाएको छ। यस प्रणालीको एउटा सानो भाग नष्ट हुँदा यसको असर धेरै टाढासम्म पुग्न सक्छ। शे फोक्सुण्डो राष्ट्रिय निकुञ्ज केवल हिमाली ताल र जङ्गलको नाम होइन, यो हजारौं जीवहरूको साझा घर हो। तर यस निकुञ्जको अर्को परिचय अझै बाँकी छ। यहाँ केवल प्राकृतिक मात्र छैन, हजारौं वर्षदेखि जीवन बिताइरहेका एउटा प्राचीन संस्कृति पनि छ। शे फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई केवल यसको प्राकृतिक सौन्दर्यले मात्र विशेष बनाएको होइन, यसको वास्तविक आत्मा त यहाँको संस्कृति, विश्वास र जीवनशैलीमा लुकेको छ। हिमालको काखमा बसोबास गर्ने हिमालीहरूले कठोर प्रकृतिसँग सङ्घर्ष मात्र गरेनन्, उनीहरूले प्रकृतिलाई आफ्नो परिवारको सदस्य जस्तै सम्मान गर्न पनि सिके। यही कारणले डोल्पाका धेरै गाउँमा आज पनि पहाड, नदी, वन र ताललाई केवल प्राकृतिक स्रोत होइन, पवित्र अस्तित्वका रूपमा हेरिन्छ। यही विश्वासले यहाँको प्रकृतिलाई शताब्दीौंसम्म जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। शे फोक्सुण्डो राष्ट्रिय निकुञ्जको नाम नै एउटा ऐतिहासिक गुम्बासँग जोडिएको छ, शे गुम्बा। समुद्री सतहबाट करिब 4000 मिटरभन्दा बढी उचाइमा रहेको यो गुम्बा डोल्पाको सबैभन्दा महत्त्वपूर्ण धार्मिक केन्द्रहरूमध्ये एक हो। यसको निर्माण करिब 11औं शताब्दीको आसपासमा भएको मानिन्छ। शताब्दीौंदेखि यो गुम्बा केवल पूजा गर्ने स्थान मात्र होइन, शिक्षा, संस्कृति र स्थानीय समुदायलाई एकतामा बाँध्ने केन्द्र पनि बनेको छ। गुम्बाका भित्ताहरूमा कोरिएका प्राचीन चित्रहरू, पुराना हस्तलिखित ग्रन्थहरू र धार्मिक वस्तुहरूले हिमाली सभ्यताको लामो इतिहासको साक्षी दिन्छ। डोल्पाको सांस्कृतिक पहिचान बुझ्न बोन धर्मलाई बुझ्न आवश्यक छ। बोन धर्म हिमाली क्षेत्रको एक प्राचीन आध्यात्मिक परम्परा हो, जसको उत्पत्ति तिब्बती बौद्ध धर्म फैलिनुभन्दा अघिदेखि भएको मानिन्छ। यस परम्परामा प्रकृतिलाई विशेष सम्मान गरिन्छ। हिमाल केवल ढुङ्गाको थुप्रो होइन, नदी केवल बग्ने पानी होइन, वन केवल काठको स्रोत होइन, यी सबै जीवित शक्ति हुन् भन्ने विश्वास बोन परम्परामा पाइन्छ। यही कारणले यहाँका धेरै समुदायले वन्यजन्तु, वनस्पति र पानीका स्रोतलाई संरक्षण गर्नु धार्मिक कर्तव्य नै ठान्दछन्। प्रकृतिको यही सम्मानले शे फोक्सुण्डोको जैविक विविधता जोगिन सहयोग पुगेको छ। डोल्पाका धेरै गाउँहरूमा जीवनको गति आज पनि सरल छ। यहाँका घरहरू स्थानीय ढुङ्गा र काठ माटोबाट बनाइन्छ। कठोर जाडोका कारण घरका झ्याल साना हुन्छन् ताकि भित्रको ताप जोगाउन सकियोस्। खेतीयोग्य जमिन सीमित भएकाले आलु, जौ, फापर जस्ता बाली मुख्य रूपमा उत्पादन गरिन्छ। याक, चौरी र भेडा पालन यहाँको जीवनको आधार हो। दैनिक जीवन कठिन छ, तर प्रकृतिसँग सम्बन्ध गहिरो छ। यहाँका मानिसहरूका लागि सम्पत्ति भनेको केवल पैसा होइन, स्वास्थ्य, पशु, सफा पानी, उब्जाउ जमिन र समुदाय बीचको विश्वास पनि हो। शे गुम्बामा धार्मिक उत्सवहरू आयोजना गरिन्छ। टाढा टाढाबाट श्रद्धालुहरू यहाँ पुग्छन्, प्रार्थना गरिन्छ, पुराना परम्परागत नृत्य प्रस्तुत गरिन्छ, धार्मिक ग्रन्थको पाठ गरिन्छ। यी उत्सवहरू केवल धार्मिक कार्यक्रम होइन, यी नयाँ पुस्तालाई आफ्नो इतिहास, संस्कृति र पहिचान जोड्ने माध्यम पनि हुन्। यसरी पुस्तौँदेखि ज्ञान, परम्परा र विश्वास एक अर्काबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको छ। डोल्पाको अनुपम प्राकृतिक र सांस्कृतिक सौन्दर्यले अन्तर्राष्ट्रिय चलचित्र निर्माता र लेखकहरूको ध्यान पनि तानेको छ। प्रसिद्ध चलचित्र हिमालय 1999 का धेरै दृश्यहरू डोल्पा क्षेत्रमा छायाङ्कन गरिएका थिए। यस चलचित्रले यहाँका मानिसहरूको जीवन, याक कारोबार, हिमाली व्यापार र प्रकृतिको सम्बन्धलाई विश्वसामु परिचित गरायो। तर चलचित्रमा देखाएको सौन्दर्यभन्दा वास्तविक डोल्पा अझ विशाल, अझ गहिरो र अझ प्रेरणादायक छ। शे फोक्सुण्डो राष्ट्रिय निकुञ्जले एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। प्रकृति र संस्कृति अलग अलग होइनन्। जब मानिसले प्रकृतिलाई सम्मान गर्छ, प्रकृतिले पनि मानिसलाई जीवन दिन्छ। हिमालले पानी दिन्छ, वनले सास दिन्छ, चरनले पशुलाई जीवन दिन्छ र विश्वासले यी सबैलाई जोडेर राख्छ। सायद यही कारणले डोल्पाको आत्मा आज पनि जीवित छ। शे फोक्सुण्डोको कथा अझै समाप्त भएको छैन। यो हिमाली भूमि आज पनि चुनौतीको सामना गरिरहेको छ। जलवायु परिवर्तन, बदलिँदो मौसम, बढ्दो मानवीय दबाव र संरक्षणका कठिन प्रश्नहरू भविष्यका लागि गम्भीर चिन्ताका विषय बनेका छन्। शे फोक्सुण्डो पर्यटकीय गन्तव्य पनि हो। हरेक वर्ष विदेशी तथा स्वदेशी पर्यटक यहाँ पुग्छन्। पर्यटकले स्थानीय अर्थतन्त्रलाई सहयोग पुर्याउँछ। तर यदि पर्यटन जिम्मेवार भएन भने यसले प्रकृतिमाथि दबाव पनि बढाउन सक्छ। प्लास्टिक फोहोर, अव्यवस्थित शिविर, पानीका स्रोतमा प्रदूषण र वन्यजन्तुलाई अनावश्यक रूपमा दुःख दिने गतिविधि संरक्षणका लागि चुनौती बन्न सक्छ। त्यसैले यहाँ आउने प्रत्येक यात्रुले एउटा कुरा सम्झनुपर्छ, हामी प्रकृतिका मालिक होइनौँ, हामी केवल केही समयका पाहुना हौँ। शे फोक्सुण्डोको भविष्य कुनै एउटा संस्था, वैज्ञानिक वा सरकारको हातमा मात्रै छैन। यो हामी सबैको साझा जिम्मेवारी हो। आज हामीले प्रकृतिलाई जोगायौँ भने भोलिका पुस्ताले पनि यही निलो ताल, यही हिमाल, यही वन र यही दुर्लभ जीवहरू देख्न पाउनेछन्। तर यदि हामीले बेवास्ता गर्यौँ भने भविष्यका पुस्ताले शे फोक्सुण्डोलाई केवल पुराना तस्बिर र पुस्तकहरूमा मात्र देख्नु पर्ने दिन पनि आउन सक्छ। शे फोक्सुण्डो राष्ट्रिय निकुञ्ज केवल एउटा भौगोलिक स्थान होइन, यो नेपालको प्राकृतिक परिचय हो। यो जैविक विविधताको जीवित सङ्ग्रहालय हो। यो संस्कृति र प्रकृतिको अद्भुत सङ्गम हो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हामीले भावी पुस्तालाई सुरक्षित रूपमा हस्तान्तरण गर्नुपर्ने साझा सम्पत्ति हो। जब हामी प्रकृतिलाई सम्मान गर्छौँ, प्रकृतिले पनि हामीलाई जीवन दिन्छ। सायद यही सन्देशले शे फोक्सुण्डोका हिमाल, ताल, वन र हावाले हजारौं वर्षदेखि मौन रूपमा सुनाइरहेका छन्।